नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 12 मा रहेको सौर्य परिवार अन्तर्गत ग्रह र ताराहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त। आजको कक्षामा भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी पाठ 12 मा रहेको सौर्य परिवार अर्थात् सोलर सिस्टमको बारेमा पढ्न गइरहेका छौँ। आज हामी सोलर सिस्टममा अर्थात् सौर्य परिवार अन्तर्गत हामी सूर्य र सौर्य परिवार र ग्रह र तारा अर्थात् प्लानेट एन्ड स्टारको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हाम्रो कक्षा सूर्य र सौर्य परिवारबाट सुरुवात गरौँ। सूर्य र सौर्य परिवार, सूर्य भनेको के हो र सौर्य परिवार भनेको के हो यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। सूर्य भनेको एक किसिमको तारा नै हो। अब कस्तो चिजलाई हामी तारा भन्छौँ, कस्तोलाई चाहिँ हामी ग्रह भन्छौँ, त्यसको बारेमा हामी अहिले एकछिनमा पढ्छौँ। तर यति जान्नुहोस् अहिले भनेको सूर्य भनेको के हो त भन्दाखेरि सूर्य भनेको चाहिँ जसले चाहिँ शक्तिको रूपमा चाहिँ हामीलाई प्रकाश शक्ति र ताप शक्ति प्रदान गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई हामी सूर्य भन्छौँ। यसले आफैले यो आफूसँग प्रकाश पनि हुन्छ र यो प्रकाश यसले चाहिँ निकाल्न सक्छ र त्यस्तो शक्ति निकाल्न सक्ने, प्रकाश र ताप शक्ति निकाल्न सक्ने चिजलाई हामी के भन्छौँ, सूर्य भन्छौँ। र सूर्य भनेको पनि एक किसिमको तारा नै हो र ताराहरू मध्येमा कुनै धेरै ठुलो ताराहरू हुन्छ, कुनै धेरै साना ताराहरू हुन्छन्। त्यो मध्येमा हाम्रो सूर्य चाहिँ बिचको, न धेरै ठुलो न धेरै सानो, त्यो मध्यम वर्गको चाहिँ तारा पर्छ र यो हाम्रो सूर्य भनेको चाहिँ सबैभन्दा नजिकको तारा हो है भाइ बहिनीहरू। र सूर्यभित्र चाहिँ के को कारणले गर्दाखेरि चाहिँ प्रकाश र ताप निस्किन्छ त भन्दाखेरि सूर्यभित्र चाहिँ ग्यासहरू हुन्छ। त्यो ग्यासमा पनि के के ग्यास हुन्छ, हाइड्रोजन र हिलियम ग्यास हुन्छ। र हाइड्रोजन र हाइड्रोजन जब एकअर्कामा यसरी हाइड्रोजन र हाइड्रोजन रियाक्सन गरेर जब हिलियम बन्छ, यो बन्ने क्रममा चाहिँ यो रियाक्सनबाट चाहिँ के निस्किन्छ, लाइट र हिट इनर्जी निस्किन्छ, जसलाई हामी प्रकाश र ताप शक्ति भन्छौँ। र यो यदि सूर्यमा ग्यास छैन भने, हाइड्रोजन र हिलियम ग्यास छैन भने त्यसबाट लाइट र हिट पनि प्रड्युस गर्न सक्दैन है। त्यसै गरेर सूर्यले हामीलाई ताप र प्रकाश दिन्छ, जुन कुरा हाम्रो यो ग्यासको रियाक्सनले गर्दाखेरि चाहिँ हामीले ताप र शक्ति पाउने रहेछौँ। र सूर्य शक्ति भनेको शक्तिको एउटा मुख्य शक्ति भनौँ, शक्तिको एउटा स्वरूप भन्दा पनि हुन्छ यसलाई। र सौर्य शक्तिले गर्दा नै अरू धेरै शक्तिहरू सञ्चालन हुन्छ, जस्तै गरेर हामीले चाहिँ सूर्य शक्तिबाट नै हामीले के त सूर्य शक्तिबाट चाहिँ नि पानीको जलचक्र सुरु हुन्छ र यो पानीबाट नै हामीले के त हाइड्रो इलेक्ट्रिसिटी, जसलाई हामी चाहिँ के भन्छौँ, हाइड्रो इलेक्ट्रिसिटीबाट चाहिँ जलविद्युतबाट चाहिँ हामीले विद्युतहरू निकालेर यसबाट चाहिँ हामीले विद्युतहरू उत्पादन गर्न सक्छौँ। त्यसैले शक्तिको सबैभन्दा ठुलो रूप अर्थात् शक्तिको मुख्य शक्तिको रूपमा नै हामीले सौर्य शक्ति भन्नुपर्छ। र सौर्य शक्तिले हाम्रो पृथ्वीमा मात्रै अहिलेसम्म चाहिँ हामीले के भेटेका छौँ त भन्दाखेरि पानी भेटेका छौँ। र यो पानीले गर्दाखेरि नै यो पृथ्वीमा चाहिँ जति पनि अहिले चाहिँ हाम्रो जीवजन्तुदेखि लिएर जति पनि जीवन भएका अर्ग्यानिजम अर्थात् जनावरहरू छन्, त्यो जीवहरूलाई सबैलाई चाहिने चिज चाहिँ जल हो र यो जल चाहिँ हाम्रो सूर्यले गर्दाखेरि नै सम्भव छ। र जलचक्रलाई हामी वाटर साइकल पनि भन्छौँ। यो जलचक्रले गर्दा वाटर साइकल हुन्छ र यो वाटर साइकलले गर्दाखेरि हाम्रो सबै लिभिङ थिङ्स अर्थात् सजीव वस्तुहरूले जीवनयापन गर्ने एउटा प्रमुख स्रोत हो। त्यसै गरेर हामीले सौर्य परिवार भनेको के हो त भन्दाखेरि हाम्रो यो ब्रह्माण्डमा धेरै ताराहरू छन्, धेरै ग्रहहरू छन्, धेरै उपग्रहहरू छन्, तर त्यो सबै धेरै टाढा भएको हुनाले हामीले त्यो सबै ग्रहहरूको बारेमा थाहा छैन। तर हाम्रो पृथ्वीमा रहेको ग्रह जुन हाम्रो पृथ्वीमा रहेको ग्रहहरू, त्यसको उपग्रहहरू र जति पनि हाम्रो यो सूर्यको वरिपरि घुम्ने ग्रह, उपग्रह जसलाई हामी चन्द्रमा पनि भन्छौँ, र आकाशीय पिण्डहरू जसमा चाहिँ आकाशीय पिण्डहरूमा कहिलेकाहीँ कस्तो हुन्छ, ठुलो ठुलो ढुङ्गाहरू पनि चाहिँ जस्तो स्याटर्न भन्ने प्लानेटको वरिपरि, जस्तो यो स्याटर्न भयो भने यसको वरिपरि रिङहरू हुन्छ। यो रिङ टाढाबाट देख्दा चाहिँ यो एउटा प्लेट जस्तो रिङ जस्तो देखिन्छ, तर यो रिङमा प्लेट नभएर हामीले नजिक गएर हेऱ्यो भने त्यो ग्रहको वरिपरि यसरी ढुङ्गाहरू चाहिँ, ढुङ्गा र ग्यासेसहरू र अरू चिजहरू चाहिँ यसरी वरिपरि बसेर घुमिरहेको हुन्छ। त्यसलाई टाढाबाट हेर्दाखेरि चाहिँ रिङ जस्तो आकारको देखिन्छ। र त्यो सबै चिजहरू ग्रह, उपग्रह र आकाशीय पिण्डहरू जति पनि सूर्यको वरिपरि घुमिरहेका छन् त्यो सबैलाई हामी सौर्य परिवार भन्छौँ, अर्थात् त्यसलाई हामी सोलर सिस्टम भन्छौँ। र सबै सदस्यहरू सूर्यको वरिपरि घुम्छ। अब यसमा प्रश्न उठ्न सक्छ, किन सबै चाहिँ सूर्यको वरिपरि घुम्नु पर्यो, सूर्यको वरिपरि नघुमे पनि त हुन्थ्यो भन्दा यसको प्रश्नको जवाब के हुन्छ त भन्दाखेरि यसमा के हुन्छ त भन्दाखेरि गुरुत्वाकर्षण अर्थात् त्यसलाई चाहिँ हामी के भन्छौँ, ग्राभिटेसनल फोर्स भन्छौँ। गुरुत्वाकर्षण, ग्राभिटेसनल फोर्स भनेको कस्तो फोर्स हो त भन्दाखेरि जस्तो दुईटा ठुल्ठुलो पिण्डहरू छ भने यो पिण्डहरू एकअर्कामा यसरी तानिन्छन्। एकअर्कामा जस्तो दुईटा चुम्बक भयो, चुम्बकले एकअर्कालाई तानेको जस्तै यो दुईटा एकअर्कातिर आकर्षित हुन्छ। यो आकर्षित हुने फोर्सलाई नै हामी के भन्छौँ, ग्राभिटेसनल फोर्स भन्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ यो सबै चिज एकअर्काप्रति आकर्षित हुन्छ। अब कुन चाहिँ पिण्ड चाहिँ कतातिर जान्छ यो दुईटामा हेर्दाखेरि यो ए पिण्ड र यो बी पिण्ड भयो भने यो ए पिण्ड र बी पिण्डमा बी पिण्ड यता आउँछ कि ए पिण्ड बीतिर जान्छ भन्दाखेरि यसको जवाब के हुन्छ त भन्दाखेरि बी पिण्ड चाहिँ एतिर तानिन्छ। किन तानिन्छ भन्दाखेरि ए पिण्ड चाहिँ के त अलि धेरै ठुलो छ, यसको आकार ठुलो छ भने यसको आकार सानो भएको हुनाले यो चाहिँ बी पिण्ड चाहिँ ए पिण्डतिर तानिन्छ। अब सूर्य कत्रो ठुलो छ त भन्दाखेरि हाम्रो यो ग्रहको आठैवटा ग्रह, आठवटा प्लानेट र जति पनि यहाँ प्लानेटको वरिपरिको ग्रहहरू छ त्यो ग्रहहरूलाई हामीले सूर्यभित्र यसरी सूर्यभित्र लगायौँ भने त्यस्तो चाहिँ यो आठवटा ग्रह र सबै उपग्रह राख्यो भने यसरी चाहिँ एकचोटि होइन, यसलाई चाहिँ 600 चोटि हाम्रो यो जति पनि पृथ्वी ग्रहहरू छ त्यसलाई चाहिँ 600 टाइम्स, 600 टाइम्स बराबरको चाहिँ प्लानेटहरू र जति पनि छ त्यसलाई 600 चोटि हाल्न सक्छौँ हामीले है। त्यति ठुलो छ हाम्रो सूर्य। त्यही भएको हुनाले सूर्य धेरै ठुलो भएको हुनाले सूर्यले सबै ग्रह उपग्रहदेखि लिएर पृथ्वीलाई चाहिँ आकर्षित गरेको छ र त्यो आकर्षित भएको हुनाले नै सबैजना चाहिँ के त यो सूर्यको वरिपरि घुम्ने गर्छ है भाइ बहिनीहरू। अब हामी आजको दोस्रो विषयवस्तुतर्फ जाँदैछौँ। आजको हाम्रो दोस्रो विषयवस्तु रहेको छ ग्रह र ताराहरू। आजको हाम्रो दोस्रो विषयवस्तु रहेको छ ग्रह र तारा। र ग्रह र तारालाई हामी इङ्ग्लिसमा प्लानेट एन्ड स्टार भन्छौँ र यसलाई हामी अलिकति कम्पेरेटिभ हिसाबले अथवा यी दुईटामा फरक के छ, भिन्नता के छ भन्ने हिसाबले पढ्छौँ। ग्रह भन्नाले हामीले जति पनि सूर्यको वरिपरि रहेको पिण्डहरू छ त्यो पिण्डहरूमध्येमा जोसँग चाहिँ ताप शक्ति र प्रकाश शक्ति प्रड्युस गर्न सक्दैन, जसले उत्पादन गर्न सक्दैन, त्यसलाई चाहिँ हामी ग्रहमा राख्छौँ। यिनीहरूले चाहिँ न लाइट प्रड्युस गर्न सक्छ न हिट प्रड्युस गर्न सक्छ भने ताराले चाहिँ के त जहिले पनि लाइट र हिट दुइटै प्रड्युस गर्न सक्छ। त्यसैले त्यस्ता पिण्डहरू जसले चाहिँ आफ्नो प्रकाश उत्पादन गर्न सक्दैन त्यसलाई हामी ग्रह भन्न सक्छौँ, ग्रह उपग्रह है। तर जसले चाहिँ प्रकाश उत्पादन गर्न सक्छ त्यसलाई हामी तारा भनेर भन्ने गर्छौँ। ग्रहहरू हाम्रो आठवटा ग्रहहरू रहेका छन् सूर्यको वरिपरि, जसलाई हामी बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेर भन्छौँ भने यसलाई इङ्ग्लिसमा हामी Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus र नेप्च्युन भन्छौँ। यी आठ ग्रहहरूमध्येमा यो अगाडिको चारवटा ग्रहलाई चाहिँ हामी ड्वार्फ प्लानेट अर्थात् साना साना खालका ग्रह भन्छौँ। यसलाई चाहिँ हामी साना अर्थात् ड्वार्फ भनेको पुड्को खालको अलिकति धेरै सानो भएको साना ग्रहहरू भन्छौँ भने यो ठुलोहरूलाई चाहिँ हामी जाइन्ट प्लानेट्स भन्छौँ, जसलाई चाहिँ अलि ठुलो खालको ग्रहहरू भन्छौँ। यो चारवटा 1 2 बृहस्पति, शनि, अरुण र वरुणमा यो चाहिँ चारवटा चाहिँ ठुल्ठुला ग्रहहरू हुन् भने यो चाहिँ चारवटा चाहिँ सानसाना ग्रहहरू हुन्। यो अगाडिको हाम्रो सानो ड्वार्फ प्लानेट्स अर्थात् सानसाना ग्रहहरूमा चाहिँ मुन अथवा चन्द्रमा अथवा त्यसलाई चाहिँ उपग्रह, त्यसमा चाहिँ कि एउटा मात्र मुन कि मुनै नभएको पनि हुन्छ, कुनैमा चाहिँ चन्द्रमा हुन्छ, कुनैमा चन्द्रमा हुँदैन है। भने यिनीहरूमा चाहिँ मोर देन टू अर्थात् यसले चाहिँ दुई वा दुईभन्दा बढी मुनहरू हुन्छ। जस्तै हाम्रो बृहस्पति र शनिमा चाहिँ 60 भन्दा बढी चाहिँ मुनहरू रहेको हुन्छ अथवा चन्द्रमाहरू रहेको हुन्छ। यो चारवटा ग्रहहरू चाहिँ ठुलो भएको हुनाले यसको वरिपरि चन्द्रमाहरू पनि धेरै रहेको हुन्छ भने यो चारवटा अगाडिको ड्वार्फ प्लानेटमा अर्थात् यो सानसाना ग्रहहरूमा चाहिँ हाम्रो रिङ यस्तो गोलो आकारको यो जस्तो यो ग्रह भयो भने त्यो ग्रहको वरिपरि यस्तो रिङ खालको स्ट्रक्चर हुँदैन भने यो पछाडिको चारवटा प्लानेटहरूमा चाहिँ यसको वरिपरि चाहिँ प्राय सबैमा रिङ भएको हुन्छ। जस्तो बृहस्पतिमा थोरै सानो खालको रिङ हुन्छ, हामीले देख्न सक्दैनौँ। त्यसै गरेर हाम्रो यो शनिमा त हामीले प्रष्टै देख्छौँ किनभने त्यहाँ धेरै ठुलो गोलो खालको रिङहरू हुन्छ र अरुण र वरुणमा पनि यस्तो रिङ खालको स्ट्रक्चरहरू रहेको हुन्छ है। यो हाम्रो ग्रहहरू हो र ग्रहहरूले के ग्रहहरूमा चाहिँ प्रकाश उत्पादन गर्न सक्दैन तर पनि यो चम्किलो देखिन्छ। किन चम्किलो देखिन्छ त भन्दाखेरि सूर्यको प्रकाशलाई चाहिँ परावर्तन गरेको हुनाले अर्थात् यसलाई चाहिँ सूर्यको प्रकाशलाई चाहिँ रिफ्लेक्सन गरेको हुनाले हामीले चाहिँ त्यो प्लानेटहरूलाई चम्किलो भएको देख्न सक्छौँ है। कहिलेकाहीँ हामीले साँझ पख पनि हामीले यदि टेलिस्कोपको मद्दतले हेऱ्यो भने चाहिँ हामीले मार्सलाई मजाले देख्न सक्छौँ है।
मार्सलाई पनि देख्न सक्छौँ र भिनसलाई पनि देख्न सक्छौँ। भिनस भन्नाले हाम्रो चाहिँ नि यो के हो त, शुक्र ग्रहलाई पनि हामीले देख्न सक्छौँ। अब हामी तारातर्फ जाउँ। तारा भनेको धेरै ताराहरू छन् जुन नजिक पनि धेरै, कुनै नजिक छन्, कुनै धेरै टाढा छन्। धेरै टाढा भएको ताराहरू हामीले सानो देख्छौँ, एकदमै सानो तारा देख्छौँ भने नजिक भएको ताराहरूलाई चाहिँ हामीले अलि ठुलो चम्किलो देख्न सक्छौँ। र सबै ताराहरूले प्रकाश उत्पादन गर्न सक्छ। र यो पनि भन्न सकिन्छ कि यदि त्यो तारा ठुलो छ भने त्यो ताराको वरिपरि पनि ग्रहहरू हुन सक्छ। जस्तै हाम्रो सूर्यको वरिपरि ग्रह भएको जस्तै अरू ठुलो ठुलो ताराको वरिपरि पनि ग्रहहरू हुन सक्छ। र प्रकाश उत्पादन केले हुन्छ त भन्दाखेरि ग्यासको रियाक्सनबाट हुन्छ। हरेक ताराभित्र ग्यास रहेको हुन्छ र प्रायः जस्तो ताराहरूमा सबैमा के हुन्छ, हाइड्रोजन ग्यासहरू हुन्छ। र त्यो हाइड्रोजन ग्यासहरू चाहिँ मिलेर हाइड्रोजन र हाइड्रोजन मिलेर हिलियम बन्ने र हिलियम फेरि टुक्रेर हाइड्रोजन बन्ने यो केमिकल रियाक्सनबाट बन्ने हाम्रो चाहिँ प्रकाश र ताप शक्ति उत्पादन हुन्छ। र कहिलेकाहीँ के हुन्छ, तारामा जब यो हाइड्रोजन ग्यासहरूको समाप्त भइसकेपछि यो ग्यास सकिनु भनेको नै तारा मर्नु हो। यदि त्यो तारा मरिसकेपछि जमेर बस्छ भने त्यो जमेर बसेको तारा जब सूर्यको नजिक आउँछ, त्यो आउँदाखेरि चाहिँ त्यो जमेर बसेको त्यो आइस पग्लेर पानीमा परिवर्तन हुन्छ। र जब त्यो आइस पग्लेर पानीमा परिवर्तन भएर आउँछ, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई हामीले लामफुस्से तारा भन्छौँ है। ताराको पछाडि पुच्छर जस्तो आएर हिँडिरहेको जस्तो देख्छौँ, त्यसलाई हामी लामफुस्से तारा भन्छौँ। त्यस्तै गरेर ग्यास सकेपछि कमेटमा या ब्ल्याक होलमा परिवर्तन हुन्छ। जुन कमेट भनेको यही लामफुस्से ताराहरू भन्न सक्छौँ हामीले है। र ग्यास सकिसकेपछि कि चाहिँ ब्ल्याक होलमा चाहिँ परिणत भएर आउँछ। अब यो ब्ल्याक होल भनेको एकदमै इन्ट्रेस्टिङ छ। किन इन्ट्रेस्टिङ छ भन्दाखेरि ब्ल्याक होल भनेको एउटा यस्तो चिज हो जुनको वरिपरि केही वस्तु छ भने त्यो सबै वस्तु यो भित्र चाहिँ सबै वस्तुहरू यो भित्र तानिएर जान्छ र तानिएर एकदमै सानो आकारमा खाँदिएर बसेको हुन्छ। के भनिन्छ त भन्दाखेरि जब यो सूर्यहरू या ठुल्ठुलो ताराहरू जब चाहिँ मरेर जान्छ, यो चाहिँ ब्ल्याक होलमा परिणत भएर जान्छ। र यो ब्ल्याक होलमा परिणत भइसकेपछि यसमा रहेका वरिपरि रहेका ग्रहहरू, उपग्रहहरू र जति पनि चिजहरू छ त्यो सबै चिजहरू चाहिँ यो भित्र आएर यसरी खाँदिएर बसेको हुन्छ। र हामीले के पनि भन्छौँ त भन्दाखेरि यो ब्रह्माण्डमा यो हाम्रो सोलर सिस्टमदेखि लिएर ग्रह उपग्रह कसरी चाहिँ सुरुवात भयो त, यिनीहरू कसरी बन्यो भन्दाखेरि यस्तै एउटा ब्ल्याक होलबाट नै यो ब्ल्याक होल फुटेर नै यसबाट सबै चिज छरेर टुक्रा टाक्रीहरू छरियो र त्यो टुक्रा टाक्रीहरू बिस्तारै सेलाउँदै गइसकेपछि त्यो चाहिँ बिस्तारै गोलो आकारमा चेन्ज भयो। त्यो गोलो आकारमा चेन्ज हुनु चाहिँ पृथ्वीको ग्राभिटी, पृथ्वीको गुरुत्वाकर्षणले गर्दाखेरि चाहिँ यस्तो पृथ्वीको गुरुत्वाकर्षण भएको जस्तै सबै अब ग्रहहरूमा यस्तो ग्राभिटी हुन्छ र ग्राभिटीले गर्दाखेरि यो सबै प्लानेटहरू चाहिँ गोलो आकारको भएको हो। र यसरी ब्ल्याक होलबाट नै यसरी चाहिँ सबै चाहिँ यो हाम्रो सोलर सिस्टम उत्पादन भएको भन्ने चाहिँ सिद्धान्त रहेको छ है त भाइ बहिनीहरू। आजको कक्षा यति नै र हामी अर्को कक्षामा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। जाँदा जाँदै तपाईँहरूलाई आजको गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरू रहेका छन्। नम्बर 1 मा सौर्य परिवार भनेको के हो त्यसलाई बयान गर्नुहोला। नम्बर 2 मा छ सौर्य परिवारका ग्रहहरूका नाम लेख्नुहोस्, 8वटा ग्रहहरूको नाम लेख्नुहोला। र नम्बर 3 मा रहेको छ ग्रह र ताराको दुई भिन्नता छुट्याउनुहोस्। ग्रह र तारामा के के भिन्नता रहेको छ दुईटा भिन्नता दिनुहोस्। हस्त भाइ बहिनीहरू, यो गृह कार्यका साथै आजको हाम्रो कक्षा यहीँ समाप्त भएको छ। तपाईँहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।